फोका उठिसक्यो, हेर्नु न, पानी फोका पो उठिसक्यो बाहिर।
ए हो नि, मेरो त सबै।
कस्तो उठेको थियो। हेलो एभ्रिवान, सेवारो, good morning, welcome to my vlog. New vlog लिएर फेरि पनि तपाईँहरूको सामु आइसकेको छु बिहान बिहानै। आज चाहिँ म होइन, अनि आज चाहिँ म कहाँ जाँदैछु, खेतमा जाँदैछु। खेतमा भन्दा नि के कस्तो हुन्छ मसँगै रहनु होला। बिहान बिहानै है त। बिर्तामोडको मौसम चाहिँ यस्तो राम्रो छ अहिलेसम्म चाहिँ, भरेसम्म चाहिँ थाहा छैन। फाइनली यतिखेर म चाहिँ घरमा आइसकिसकेँ। चाहिँ त घर हो, किचन रोप्नु पर्ने चाहिँ त बाहिर छ यहाँनिर। अहिले हाम्रो बासी भात पनि तयारी भइसकिसक्यो, यहाँनिर हेर्न सक्नुहुन्छ। धेरै पछि बासी भात खाने चाहिँ। बिउ खानु तयारीको यहाँनिर खाजा हेर्नुहोस्।
हेलो हेलो सबैजनालाई गुड मर्निङ। म चाहिँ अहिले
मेरो देवर बाबु यता चाहिँ
अरूको लागि अगाडि नै उज्यालो होइन, मेरो लागि चाहिँ भर्खर घाम चल्दैछ।
भर्खर उज्यालो हुँदैछ।
हजुर, मेरो लागि भर्खर उज्यालो हुँदैछ।
अनि खाजा खानुपर्ने हुन्छ, हामी काम गर्न जाँदैछौँ यतिखेर होइन।
म चाहिँ फाकोला दुम्लेको खोर्सानी खाँदैछु ल।
यता चाहिँ मेरो दिदी हो। दुम्लेको खोर्सानी हाम्रो मम्मीले अरे, अनि माइतको अब कसैले केही खानु पाउँदिनँ भन्दै हुन्थ्यो अरे, तर आज बिहान बिहानै
कम्ता मिठो छैन रसिलो।
कति खोजिरहेको।
मामाले माइतीले।
मामाले ल्याइदिएको अरे, माइतीले ल्याइदिएको अरे खोर्सानी, अकबरे खोर्सानी।
अनि माइती घरै रित्तो भयो भने, माइती घरै रित्तो भयो भने मान्छे त छैन।
फेरि हाम्रो पाहाडतिरको एकदम
माइती घरमा झारै झार, सिकुवामा पनि झारै झार थियो।
एकदम धेरै मिठो हुन्छ। माइती घरतिर
कहाँकोमा?
माइती घरमा सिकुवामा झार थियो, जाँतोको भित्तामा झारै झार थियो।
कहाँदेखि देख्नुभयो तपाईँ चाहिँ फेरि?
अनि अस्ति गङ्गा दिदीहरू गएन नि त, गङ्गा दिदीले खिचेर लगाएको।
ए, हाम्रो मम्मीलाई त बिचरा टेन्सन पो भएछ।
गङ्गा दिदी माइजू।
तपाईँको माइती घरमा?
जाँतोको भित्तामा त्यो सिकुवा चिसो हुन्थ्यो कि हो, त्यहाँ झारै झार थियो।
पछि हाम्रो पनि त्यस्तै हुन्छ है माथि अब आइगएपछि।
त्यस्तै हुन्छ नि।
घर छोडेपछि त्यस्तै।
अनि अब कोही नभएपछि।
तपाईँहरूलाई सुँगुर देखाउँछु भनिरहेको थिएँ नि त, फाइनली सुँगुर हाम्रो घरको। आइज उहाँ जिरो के उठ्छस् तेरो पर पनि छ। भोक लाग्यो म 3.5 महिनाको यिनीहरू, त्यो 2 महिना पुग्न लाग्यो पल्लो चाहिँ। अरू अरू अलिक धेरै छ, 5 6 7वटा छ। हाम्रो छिमेकी घरहरू हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो धेरै बाक्लो बस्ती भइसकेको छ। तेलीबारी चाहिँ होइन, टक्कै बाटो, यो बाटो त्यहाँदेखि सिधा त्यस्तो धेरै खासै धेरै छैन। तेलीबारी चोक पुग्नुको लागि चाहिँ हाम्रोदेखि यहाँभित्र 3 मिनट जति लाग्छ होला, कसरी हिँड्दाखेरि त्यति चाहिँ लाग्छ। अनि फाइनली गाइज म चाहिँ यतिखेर बिउ खाल्न जाँदैछु ल। अब अर्को खेतको लागि नि त, अस्ति मैले एउटा खेतको देखाएँ होइन, अनि अर्को खेतको लागि चाहिँ यहाँनिर फेरि अर्को ठाउँ पनि रोप्छौँ। अनि त्यहाँनिर बिउ खाल्न जाँदैछु म चाहिँ। ला अब ट्र्याक्टर आइसकेछ, यहीँनिर रोप्नु पर्ने हो। अब यहाँ सघाउनु आएको, भर्खर ट्र्याक्टर चाहिँ आइसकिसकेको रहेछ। बिउ खाल्नु पर्यो भनेर आएको, तर यता सघाउनु पर्ने। अब भोलि हाम्रो पनि त रोपाइ हो नि त, त्यही भएर झापामा चाहिँ यही सजिलो छ, ट्र्याक्टरले जोतिहाल्छ अनि रोप्नु मात्रै पर्ने हुन्छ। उहिले त हाम्रो फ्याउरी, कोदालो, हलो, आली पनि काट्नु पर्दैन, हेर्नुहोस् है हरियै हुन्छ। समय जुक्की आइसकिसक्यो। हलो, फ्याउरी अनि के भन्छ। फाइनली हामी चाहिँ बिउ खाल्ने ठाउँमा आइसकिसक्यौँ। अनि अब यहाँनिर यो चाहिँ तल अर्को ठाउँको हो, अनि त्यही भएर यहाँनिर हामी बिउ खाल्न आएका छौँ। अनि यो जिमकै ठाउँमा यहाँनिर आएको छौँ। यो फेरि फेरि कति देखाइराखेको भन्नुहुन्छ होला, अब यहीँ आएको छौँ भने यहीँ देखाउनु पऱ्यो नि त।
अनि यहाँनिर अब फेरि अर्को तल ठाउँ एक ठाउँ रोप्छौँ अनि भोलि चाहिँ सकिन्छ। आज चाहिँ हामी बिउ उखाल्न आएको। फाइनली हाम्रो चाहिँ अब बिउ उखाल्ने यहाँनिर अब सुरु भइसकिसक्यो। यहाँनिर दुईजना छौँ हामी चाहिँ, दुईजना मात्रै छौँ। अब दुईजनाको लागि चाहिँ यो चाहिँ कति 6-7 कट्ठाको लागि होइन भाइ तयारी हुँदैछ हाम्रो यहाँनिर बिउ। अब सकिन्छ सकिँदैन, कतिन्जेलसम्म लाग्छ, अनि अरू पनि आउँछन् होला। तर अब हाम्रो चाहिँ स्टार्ट भइसकिसक्यो है यतिखेर बिउ उखाल्ने। बिहान चाहिँ यतिखेर हाम्रो 11 बजिरहेछ। 11 बज्यो। अनि 11 बजी खाना खाएर अनि एकछिन रेस्ट गरेर फेरि उखाल्ने भनेर बाहिरमा चाहिँ दुईजना मात्रै छौँ हामी बिहान चाहिँ। अब भरे चाहिँ सघाउने होला, सघाउने खेतलाहरू पनि हुन्छ। अहिले बिहान चाहिँ दुईजना मात्रै हामी। झापामा यस्तो धेरै गर्मी हुन्छ अनि कहाँदेखि सकिन्छ काम गर्नु। यति धेरै पसिना आउँछ नि, यति धेरै। फाइनली यहाँनिर चाहिँ हाम्रो चाहिँ यहाँनिर दुईवटा कोठा निकालेको, तपाईँहरूलाई देखाउँछु भन्दै थिएँ, देखाउन पाएको छैन, आज देखाइरहेको छु। अनि यो चाहिँ माथि चाहिँ छत हाम्रो एक तले मात्रै छ नि त घर, अनि दुई तले बनाएको यो तयारी। अब हामी यहाँ बस्ने भनेर यतै बिहिबारदेखि यतै आउने भनेर। अनि यो एल्मुनियमको झ्याल राम्रै हुँदो रहेछ, खासै राम्रो हुँदैन होला भनिराखेको थिएँ, तर राम्रै हुँदो रहेछ है। राम्रो लाग्यो, ठिकै लाग्यो। अनि यो चाहिँ मेरो कोठा यहाँनिर चाहिँ। अनि चारालीतिर चाहिँ धमाधम असार मचिरहेको छ। कहाँ खोल्छ फेरि यस्तो रहेछ, हेर्न सक्नुहुन्छ। यो माथि माथि चाहिँ ठाउँ जति माथि गयो उति राम्रो ठाउँहरू छ यहाँ माथि माथितिर चाहिँ। यहाँ चाहिँ छिमेकीको आज ठुलो रोपाइ छ, बिउ उखाल्दै हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। अनि हामी पनि बिउ उखाल्नु आएको, म पनि आज घरमा आएको छु। अनि आज चाहिँ हाम्रो यस्तै छ। अनि यहाँ चाहिँ गर्मी छ, अनि खाना खान आएको, अनि त्यही भएर एकछिन फुर्सद हुँदा चाहिँ म यहाँनिर आएको है त। फेरि 2 बज्यो, अनि त्यही भएर हामी चाहिँ अब फेरि बिउ उखाल्नु नै पर्यो। ला मेरो चप्पल पो छैन। दिदी हुनुहुन्छ खेताला चाहिँ। ला मेरो चप्पल कसले लगायो? यहाँ रोप्नुपर्छ होला भनेको, अब खेतला धेरै रहेछ। अनि फेरि हाम्रो चाहिँ बिउ नउखाली नहुने, अब भोलि रोप्नु पर्ने हो नि त। अनि त्यही भएर भोलि रोप्ने आफै रोप्ने भनेर हामी चाहिँ आफै बिउ उखाल्नु फेरि जाँदैछौँ 2 बजीतिर। दिउँसो सकिँदैन अब, दिउँसो यस्तो धेरै गर्मी हुन्छ नि त। यहाँ चाहिँ अलिक शीतल भयो। अनि देखि एकजना दिदी आउनु भएको छ। अनि बिहान चाहिँ फेरि थोरैले मात्रै उखालेको थियौँ। यो फुलहरू यहाँ चाहिँ हाम्रो फुपू ओरक्पा शशिकला फुपूको घर नजिकै पर्छ। हामी चाहिँ यहाँनिर फुपू हाम्रो, अनि फुपू चाहिँ अहिले बाहिर हुनुहुन्छ। अस्ति लकडाउनमा हुँदा चाहिँ सँगै हुन्थ्यौँ हामी, अनि अहिले चाहिँ बाहिर जानुभएको छ उहाँले घर छोडेर। झापामा चाहिँ यस्तो धेरै गर्मी छ फेरि होइन, गर्मीले केही कामै गर्नु नसकिने। जुन हाम्रो घरमा आउने चाहिँ यो गेट है। जुन तल देखिराख्नुहुन्छ नि त्यो ठुलो रोड हो, मेन रोड काकारीभिट्टा जाने हजुर गर्ने। यो चाहिँ चुम्लुङ किराँत याक्थुम चुम्लुङको भवन यहीँ नजिकै पर्छ। त्यहाँदेखि अलिकति भित्रपट्टि हाम्रोमा घर। म तपाईँहरूलाई सधैँ नै भनिराखेको हुन्छु। कुनै ठाउँ चाहिँ यहाँनिर हरियो भइसकेको छ, कुनै ठाउँ चाहिँ भर्खर रोप्दैछौँ, कुनै ठाउँमा अब पानी हुने हुने ठाउँमा चाहिँ अस्ति नै रोपिसक्नुभयो।
हाम्रो चाहिँ भर्खर रोप्ने बेला हुँदैछ। रोप्न यस्तो धेरै गर्मी छ अनि कसरी चाहिँ काम गरिखाने र? अब भोलि रोप्नु कसरी थाहा छैन। दिउँसोभरि पनि गर्दो रहेछ यो जिम त, जिममा त यहाँनिर दिउँसोभरि यत्तिकै। बिहानैदेखि आएको, बिहानै आउँदा नि यस्तै थियो, दिउँसोभरि पनि यत्तिकै खुल्ला। एक त राम्रो पनि हो काम लाउनुलाई। यताबाट होला हौ दिदी, यतैबाट लगाइदिनु, यहीँ चप्पल राख्नु अनि यहीँबाट फेरि पनि आइसकिसक्यो हामी खेतमा। हेलो, हामी चाहिँ यतिखेर बिउ खाल्दैछौँ। अशोक दाई, यता दिदी।
जग्गा जमिन भएको मान्छे।
अब खाजा खाने बेला भयो हाम्रो बुवा।
त्यो
यतिखेर कति बजी? 4 बज्यो। 4 बजीतिर, 2 बजी आयौँ हाम्रो 4 बजीतिर तातो पानी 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 फोका उठिसक्यो।
घर छोडेको नि। फेवा मन्दिर बस्यो। त्यहाँ बस्यो।
हेर्नु न, पानी फोका पो उठिसक्यो त मेरो।
ए हो नि, मेरो त सबै पिल्सेर।
अस्ति उठेको थियो।
अनि जेठी बुढी खसेको, अनि रैनी ल्यायो, रैनी पनि गयो।
जाउँ ल आउनु।
अनि
त्यहाँदेखि यति उखालिसक्यौँ। जाउँ बुवा। हैरान भइसक्यो होइन तपाईँलाई? तपाईँलाई चाहिँ हैरान भइसक्यो। पानी यति धेरै तातो छ अनि कहाँ सकिन्छ दिउँसोभरि रोप्नु? भोलि त बिहानै सक्नुपर्छ भनेको अन्त। अब यस्तो त्यति टुङ्गाएर यति आदि गर्दा चाहिँ, यसो गर्दा चाहिँ पुग्छ। अनि भोलि तपाईँको लागि र धेरै पनि लाग्दैन होला लाग्नु चाहिँ। कति तातो पानी हो। चिनी ल्याउनु भएन होला नि?
ए यसले त उसको यस्तो त ल्याएछ अनि बट्टाको ल्याएको
बट्टाको हुँदैन।
म के हो यति साह्रो भिजेको?
यो चिउरा खानु पर्ने हुन्छ यहाँनिर।
केले काट्ने भयो अब?
आजको भिडियो चाहिँ म यहीँ नै इन्ड गर्न चाहन्छु है। अनि आज के कस्तो भयो अनि पुरा हेरिदिनु भयो होला भन्ने पूर्ण आशा राखेको पनि छु। अनि यति भन्दै बाई बाई।